आईसीटी नलेज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म जनक विसी। आईसीटी सँगसँगै इमिस सम्बन्धी विभिन्न नयाँ विषयवस्तुहरूमा भिडियोहरू लिएर आउने क्रममा आज म इमिसमा शिक्षक र स्टाफको तलब माग कसरी गर्न सकिन्छ, अर्थात् माग गरिएको तलबमा कुनै चाहिँ त्रुटि भयो भने सो त्रुटिहरूलाई चाहिँ कसरी एडिट गरेर पुनः अपडेट गर्न सकिन्छ, यी विविध विषयमा चाहिँ जानकारीमूलक भिडियो सामग्री लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यसका लागि सर्वप्रथम आफ्नो विद्यालयको इमिस लगइन गर्नुपर्ने हुन्छ। मैले यहाँ अलरेडी इमिस लगइन गरेर राखिसकेको छु। हजुरहरूले पनि इमिस लगइन गरिसके पश्चात यस्तै स्क्रिन खुलेर आउनेछ। यदि इमिस लगइन कसरी गर्नुपर्छ भन्ने विषयमा जानकारी छैन भने सो सम्बन्धी भिडियो मैले सोही आईसीटी नलेज युट्युब च्यानलमा योभन्दा पहिले नै अपलोड गरिसकेको छु। सो च्यानललाई सब्सक्राइब गरेर हजुरले हेर्न सक्नुहुनेछ। यसरी इमिस लगइन गरिसके पश्चात यहाँ टिचर स्टाफ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि यदि हजुरले टिचरको तलब माग गर्दै हुनुहुन्छ भने टिचर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अर्थात् टिचरको तलबमा भएको मिस्टेकलाई सुधार्न चाहनुहुन्छ भने टिचर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ भने स्टाफको हकमा भने स्टाफमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि बाँकी प्रोसेस टिचर र स्टाफको सेम नै हो। म भने अहिले यहाँ टिचरको तलब माग गर्न गइरहेको छु, तसर्थ मैले यहाँ टिचर भन्ने अप्सनमा क्लिक गरेको छु। यति गरिसकेपछि यस्तो स्क्रिन खुलेर आउनेछ जहाँ जेन्डर भनिएको छ। जेन्डर भनेको ठाउँबाट चाहिँ यदि हजुरले तलब माग गर्न खोज्नु भएको शिक्षक मेल हो भने मेलमा क्लिक गर्नुपर्छ भने फिमेल भएको अवस्थामा चाहिँ फिमेलमा क्लिक गर्नुपर्छ र त्योभन्दा अन्य अवस्थामा अदरमा क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ मेलमा क्लिक गरेको छु र त्यसपछि यहाँबाट टिचर लेभल छनौट गर्नुपर्ने हुन्छ। मैले बेसिक लेभल 15 भनेर यसरी छनौट गरेको छु र त्यसपछि लोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरहरूले देखिसक्नु भएको छ मेरो विद्यालयमा प्राइमरी बेसिक लेभल 15 मा कार्यरत सम्पूर्ण शिक्षकहरूको विवरण यहाँ खुलेर आइसकेको छ। त्यसपछि मैले कुन चाहिँ शिक्षकको तलब माग गर्नुपर्ने हो सो शिक्षकको सामने रहेको एक्सन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि यहाँ टिचर स्यालेरी डिटेल भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँबाट फिस्कल इयर छनौट गर्नुपर्ने हुन्छ। फिस्कल इयरमा मैले 2082-83 छनौट गरेको छु र यति गरिसकेपछि लोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब त्यसपछि यहाँ टिचर करेन्ट ग्रेड भनेको छ, सो ठाउँमा चाहिँ शिक्षकले पाउने ग्रेडहरू अर्थात् कति ग्रेड शिक्षकको पाकेको छ सो ग्रेड सङ्ख्या यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ भने त्यसपछि तल गएर अलिकति स्क्रोल डाउन गर्दै जानुपर्छ। अब मैले तलब माग गर्न खोजेको शिक्षक प्राथमिक तहको हुनुहुन्थ्यो, तसर्थ मैले प्राथमिक तह एसई उत्तीर्ण तृतीय श्रेणी भन्नेमा टिक लगाएको छु र यहाँ भएका विभिन्न अप्सनहरूमध्ये आवश्यकता अनुसार हजुरहरूले टिक गर्न सक्नुहुनेछ। र यति गरिसकेपछि अझै केही कुराहरू चाहिँ यहाँ देखिएन, अनसिन रह्यो। त्यसपछि कर्सरलाई यो पेजको साइडतिर लगेर चाहिँ स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। यसरी स्क्रोल डाउन गरिसकेपछि अब हामीले यहाँ रहेको सबै कुराहरू देखिसकेका छौँ। अब अहिले भर्खरै मैले तलब माग गर्न खोजिएको शिक्षक भने प्राथमिक तहको भएको भएर मैले प्राथमिक तहको अगाडि चाहिँ टिक गरेको छु। त्यसपछि यदि लोकल लेभलबाट पनि सो शिक्षकलाई केही एमाउन्ट थपिएको छ भने यहाँ उल्लेख गर्नुपर्ने हुन्छ भने यदि लोकल लेभलबाट कुनै पनि रकम थप गरेको छैन भने त्यो अवस्थामा भने यहाँ लेखिराख्नु पर्दैन। मैले तलब गर्न खोजिएको शिक्षक स्थायी शिक्षक हुनुहुन्थ्यो, तसर्थ मैले यहाँ चाहिँ लोकल लेभलले थपेको एमाउन्टमा अर्थात् लोकल लेभल फन्डेड एमाउन्टमा चाहिँ मैले केही पनि राखिनँ। त्यसपछि पालो दायाँ साइडतिरको आउँछ। दायाँ साइडतिर गइसकेपछि 2057 सालभन्दा अगाडि 10 महिना वा सो सरहको तालिम प्राप्त गरेको र स्थायी भएको हो भनेको छ। 2057 सालभन्दा अगाडि नै 10 महिने तालिम प्राप्त गरेको भए यसमा क्लिक गर्नुहोला भने अदरवाइज नो भन्नेमा टिक लगाउनु पर्ने हुन्छ। यति गरिसकेपछि अब यहाँ शिक्षकले पाउने सम्पूर्ण तलब भत्ताहरूमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। जस्तै मैले तलब माग गर्न खोजेको शिक्षक स्थायी शिक्षक हुनुहुन्छ, तसर्थ उहाँले महँगी भत्ता पनि पाउँछ। महँगी भत्ता 5000 पाउँछ, त्यो फिक्स हो। यदि लोकल लेभलले केही रकम त्यसमा थप गरेको छ भने लोकल लेभल एलाउन्स भन्नेमा चाहिँ हामीले यहाँनिर छुट्टै थप दिनुपर्ने हुन्छ, टाइप गरिदिनु पर्ने हुन्छ। अहिले भने केही छैन, तसर्थ मैले यहाँ राखिनँ। त्यस्तै सञ्चित कोष पनि फिक्स 10% नै छ, यहाँ अटोमेटिक टिक भएको छ। टिक नभएको अवस्थामा हजुरहरूले टिक गर्नुपर्ने हुन्छ। त्यस्तै बिमा कोष भनेको छ, त्यसमा चाहिँ 400, त्यो पनि फिक्स नै हो। अब यहाँ लोकल लेभलले थप्ने कुरै भएन, यहाँ केही लेखिनँ मैले। त्यसपछि चाडपर्व खर्च पनि 100% नै आउँछ। त्यसपछि सो चाडपर्व खर्च चाहिँ कहिले आउँछ भनेर यहाँबाट हामीले महिना छनौट गर्नुपर्ने हुन्छ। चाडपर्व खर्च चाहिँ असोजमा आउने भएकाले यहाँ असोज छनौट गरेको छु।
र चाडपर्व खर्चमा पनि लोकल लेभलले केही थपिएको छैन, तसर्थ मैले यहाँ केही राखिनँ। त्यसपछि थोरै स्क्रोल डाउन भएँ। यो पोसाक खर्च उच्च हिमालीमा पर्दैन उहाँको, उहाँ 10,000 पाउने अन्तर्गत हुनुहुन्छ, तसर्थ मैले पोसाक खर्च उच्च हिमाली बाहेकमा टिक गरेको छु। र पोसाक खर्च चाहिँ कहिले पाउनुहुन्छ त भन्दाखेरि उहाँले चैत्रमा पाउनुहुन्छ, तसर्थ मैले चैत्र छनौट गरेको छु। त्यसपछि पुनः स्क्रोल डाउन गरेर यहाँ प्राविधिक भत्ता उहाँको छैन, प्र भत्ता पनि उहाँको छैन, प्रनिमावि भत्ता केही पनि उहाँको छैन। त्यसपछि सिधै यति कुराहरू उहाँको मिलाइसकेपछि अपडेट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि उहाँको विवरणमा केही गल्ती भएको थियो भने पनि हजुरहरूले यहीँबाट सच्याएर अपडेट भन्ने अप्सनमा क्लिक गरिसके पश्चात उहाँको विवरणहरू सच्याएर आउने थियो, तर उहाँको विवरण पहिल्यै भरेको विवरणमा चाहिँ कुनै पनि त्रुटि नभएकोले गर्दाखेरि यहाँ चाहिँ केही पनि कुराहरू सच्याउनु परिरहेन। यहाँ अननोन इरोर भनेर आएको छ, सायद इन्टरनेटको प्रब्लम हुनसक्छ। एकपटक यसलाई रिचेक गर्नुपर्ने हुन्छ, केही मिस्टेक त भएन कि। प्रोभिन्स लेभल फन्डेड एमाउन्ट भनेको छ, प्रदेश तहबाट केही चाहिँ थपिएको छ भने यहाँ राखिदिनु पर्ने हुन्छ, तर उहाँ स्थायी शिक्षक भएकोले गर्दाखेरि उहाँको कुनै पनि रकम चाहिँ प्रदेशबाट पनि छैन, स्थानीय तहबाट पनि थपिएको छैन, तसर्थ मैले यहाँ केही पनि राखिनँ। र त्यसपछि यहाँ अपडेट भन्ने अप्सनमा पुनः क्लिक गरेँ एकपटक फेरि मैले। हजुरहरूले देखिसक्नु भएको छ यहाँ सक्सेस भनिसकेको छ, इन्टरनेटको प्रब्लम हुनसक्छ सायद, यहाँभन्दा अगाडि क्लिक गर्दाखेरि भएको थिएन। त्यस्तै फेरि अर्को शिक्षकको हजुरहरूले देख्न सक्नुहुन्छ एक्सन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि टिचर स्यालेरी डिटेल्स भन्ने अप्सनमा पुनः क्लिक गरिसके पश्चात यहाँ चाहिँ फिस्कल इयर अघिको जस्तै छनौट गरेँ, त्यसपछि लोड भन्ने अप्सनमा क्लिक गरेँ र यति गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ यो टिचरको चाहिँ टिचर करेन्ट ग्रेड चाहिँ गलत भएको रहेछ, यहाँ 2 हुनुपर्नेमा चाहिँ 8 भएको रहेछ। यसलाई मैले एकपटक सच्याएँ। त्यसपछि उहाँ पनि गभर्मेन्ट टिचर नै भएकोले गर्दाखेरि यहाँ प्राथमिक तहकै हुनुहुन्थ्यो, तसर्थ मैले प्राथमिक तहमै टिक लगाएको छु। तल गएर लोकल लेभलले पनि थपिएको छैन भने यहाँ प्रोभिन्स लेभल प्रदेश तहले पनि केही थपिएको छैन, तसर्थ मैले यहाँ कुनै पनि एमाउन्ट उल्लेख गरिनँ। त्यसपछि म आएँ यता राइट साइडतिर। राइट साइडतिर आइसकेपछि 2057 सालभन्दा अगाडि 10 महिना वा सो सरहको तालिम प्राप्त गरेको र स्थायी शिक्षक भएको हो भनिएको छ, मैले होइन भन्नेमा टिक लगाएको छु। त्यसपछि उहाँ पनि स्थायी शिक्षक नै भएकोले गर्दाखेरि यहाँ महँगी भत्ता पाउनुहुन्छ, सञ्चय कोष पाउनुहुन्छ। त्यसपछि लोकल लेभलबाट केही थपिएको छैन र त्यस्तै बिमा पाउनुहुन्छ, चाडपर्व खर्च पाउनुहुन्छ। चाडपर्व खर्च कहिले पाउनुहुन्छ त भन्दाखेरि असोजमा पाउनुहुन्छ, तसर्थ असोज छनौट गरेको छु। र पोसाक खर्च उच्च हिमाली पाउनुहुन्न, पोसाक खर्च उच्च हिमाली पाउनेले चाहिँ यहाँ टिक गर्नुपर्ने हुन्छ। त्यस्तै पोसाक खर्च उच्च हिमाली बाहेकमा पर्नुहुन्छ उहाँ, तसर्थ मैले यहाँ टिक लगाएको छु। कहिले पाउनुहुन्छ त भन्दाखेरि चैत्रमा पाउनुहुन्छ। त्यस्तै प्रभत्ता पाउनुहुन्छ उहाँले, प्रभत्ता पनि फिक्स नै हो, प्राविको प्रभत्ता 200 फिक्स नै भएकाले त्यहाँ केही गर्नु परेन। त्यसपछि स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि यहाँ अन्य भत्ता पनि कुनै छैन। यति गरिसकेपछि अब यहाँ अपडेट भन्ने अप्सनमा पुनः क्लिक गरेँ। अपडेट भन्ने अप्सनमा क्लिक गरिसके पश्चात उहाँको पनि स्यालेरी सेटअप भइसकेको छ। अब स्यालेरी माग गर्नका लागि रिक्वेस्ट फर्म भन्ने अप्सनमा जानुपर्ने हुन्छ। रिक्वेस्ट फर्म भन्ने अप्सनमा गइसकेपछि स्यालेरी एन्ट्री रिक्वेस्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि सेलेक्ट इयरमा गएर यहाँबाट वर्ष छनौट गर्नुपर्ने हुन्छ। कुन वर्षको तलब माग गर्दै हुनुहुन्छ सो वर्ष यहाँबाट छनौट गर्नुपर्ने हुन्छ भने महिना चाहिँ यहाँबाट छनौट गर्नुपर्ने हुन्छ। मैले यहाँबाट वैशाख छनौट गरेको छु। यति गरिसकेपछि लोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अन्तिममा एउटा विद्यालय कर्मचारीको पनि देखाएको छ। विद्यालय कर्मचारीको तलब चाहिँ यहाँ मैले अपडेट गरेको छैन, तसर्थ पुनः मैले एकपटक फर्केर चाहिँ यहाँ स्टाफमा जानुपर्ने हुन्छ। स्टाफमा गइसकेपछि यहाँ जेन्डर छनौट गर्नुपर्ने हुन्छ। जेन्डर उहाँ फिमेल हो। अब त्यसपछि लोड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। लोड अप्सनमा क्लिक गरेपछि पुनः एक्सनमा क्लिक गर्नुपर्छ। त्यसपछि स्टाफ स्यालेरी डिटेल्समा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि फिस्कल इयरमा 2082-83 छनौट गरेको छु र लोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँ उहाँको कुनै पनि ग्रेड छैन, कार्यालय सहयोगी भएकोले गर्दाखेरि यहाँ उहाँको ग्रेड छैन। तसर्थ यहाँ दायाँतिरको साइडतिर उहाँको विद्यालय सहायक कर्मचारी भन्नेमा टिक लगाएको छु। त्यसपछि उहाँको लोकल लेभलबाट मन्थली 7000 थप्ने गरेको छ। तसर्थ मैले यहाँ 7000 भनेर उल्लेख गरिदिएको छु भने प्रदेश तहबाट उहाँलाई कुनै पनि एमाउन्ट थप गरेको छैन, तसर्थ मैले यहाँ केही पनि लेखिनँ। र त्यसपछि दायाँ साइडतिर आएर उहाँको महँगी भत्ता, सञ्चय कोष, बिमा केही पनि छैन, तर उहाँले चाडपर्व खर्च 100% पाउनुहुन्छ। सो रकम चाहिँ उहाँले असोजमा पाउनुहुन्छ। लोकल लेभलले चाहिँ त्यसमा चाहिँ उहाँको तलब जति छ त्यति चाहिँ थपेर दिने गर्दछ। तसर्थ मैले उहाँको चाहिँ यहाँ लोकल लेभलबाट थप गरेको रकम पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र त्यसै गरी पोसाक खर्च उच्च हिमाली बाहेक पाउनुहुन्छ उहाँले। यति गरिसकेपछि अब चाहिँ अपडेट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। फाइनल्ली उहाँको पनि सक्सेस भनेर यहाँ लेखेर आइसकेको छ। अब चाहिँ हामीले तलब माग गर्नुपर्ने हुन्छ। यसरी सबै शिक्षक स्टाफहरूको तलब सेटअप गरिसकेपछि स्यालेरी एन्ट्री रिक्वेस्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँबाट सिलेक्ट इयर गर्नुपर्ने हुन्छ। अब यहाँ कुन वर्षको तलब माग गर्दै हुनुहुन्छ सो वर्ष छनौट गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँबाट महिना छनौट गर्नुपर्ने हुन्छ। मैले वैशाख छनौट गरेको छु र त्यसपछि यहाँबाट लोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। लोड भन्ने अप्सनमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँनिर के चाहिँ कुरा बुझ्नुपर्छ भने तलबको स्रोतको प्रकृति अनुरूप अलग अलग शिक्षकहरूलाई छनौट गरेर चाहिँ सेभ गर्नुपर्ने हुन्छ। जस्तै प्राथमिक तहको दरबन्दीका अर्थात् सङ्घीय दरबन्दीका शिक्षकहरूलाई चाहिँ एकपटक टिक गरेर सेभ गर्नुपर्ने हुन्छ भने त्यस्तै इसिडी सहजकर्ता र विद्यालय सहयोगीको चाहिँ एकपटक सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै स्थानीय तहका शिक्षकहरू छन् भने उहाँको सोही अनुरूप एकपटकमा छनौट गर्नुपर्ने हुन्छ। यसरी छनौट गरिसकेपछि सेभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि एकपटक चाहिँ यहाँबाट हामीले यसलाई रुजु गरेर पनि हेर्नुपर्ने हुन्छ। उहाँको तलब मन्थली तलब कति हुन आयो सो रकम चाहिँ यहाँबाट हेर्नुपर्ने हुन्छ। यसरी यहाँ रकम चेक गरिसकेपछि सबैको यदि मिलेको छ र ठिक छ भने त्यो अवस्थामा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र त्यसपछि हामीले यसलाई सेभ गरिसकेका छौँ। सेभ गरिसकेपछि अब स्यालेरी रिक्वेस्ट फर्म भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँ सेलेक्ट इयरमा चाहिँ 2083 छनौट गर्नुपर्ने हुन्छ। त्यसपछि मन्थमा चाहिँ कुन महिनाको तलब माग गर्दै हुनुहुन्छ सो महिना यहाँबाट छनौट गर्नुपर्ने हुन्छ। यदि हजुरहरूको त्रैमासिक छ भने वैशाख, जेठ, असार गरेर यसरी तिनै महिनाको स्यालेरी एन्ट्री रिक्वेस्टमा गएर सबै महिनाको सेभ गरेर अनि बल्ल स्यालेरी रिक्वेस्ट फर्ममा गएर चाहिँ प्रत्येक महिनाको पालै पालो पठाउनु पर्ने हुन्छ। र मैले अहिले वैशाखको मात्र यहाँ डेमो गरेर देखाउन गइरहेको छु। त्यसपछि लोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब यहाँ चाहिँ सबैको हामीले पहिले अपडेट गरेको अर्थात् माथि उल्लेख गरेको सबै स्यालेरी अनुरूप यहाँ चाहिँ आइसकेको छ। अब यसलाई चाहिँ हजुरहरूले पालिका पठाउन चाहनुहुन्छ भने यहाँ सेन्ड फर्म टु पालिका भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। सेन्ड फर्म टु पालिका भन्ने अप्सनमा क्लिक गरिसके पश्चात हाम्रो फर्म चाहिँ पालिकामा जाने गर्दछ र त्यसपछि पालिकाले एप्रुभ गर्छ। पालिकाले एप्रुभ गरिसके पश्चात चाहिँ हामीलाई यहाँ पिडिएफ उपलब्ध हुन्छ। त्यसपछि हामीले त्यहाँबाट हार्ड कपी पनि प्रिन्ट गर्न सक्छौँ। जुन हार्ड कपी कसरी प्रिन्ट गर्न सकिन्छ भन्ने विषय सम्बन्धी म अर्को भिडियोमा बताउने छु। यस्ता यस्तै विभिन्न जानकारीमूलक भिडियो सामग्रीका लागि आइसिटी नलेज युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर सहयोग गरिदिनु होला भन्दै अहिलेलाई भने सो भिडियोबाट छुटिन्छु। नमस्कार, शुभ दिन।